स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 5 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयमा। र आज म तपाईहरुको लागि एकाइ 7 को हाम्रो पृथ्वी भन्ने एकाइ अन्तर्गतका विभिन्न पाठहरू, सबै पाठहरूको अभ्यासको समाधान लिएर आएको छु, उत्तर लिएर आएको छु। आजको पहिलो चाहिँ पाठ छ सौर्यमण्डल भन्ने छ। पाठ 1 मा सौर्यमण्डल, ग्रह र उपग्रह, यसको अभ्यासमा भएका प्रश्नहरूमा सौर्यमण्डल भनेको के हो? सूर्यको परिक्रमा गर्ने ग्रहहरू र ग्रहको परिक्रमा गर्ने उपग्रहहरूको समग्र समूह वा परिवारलाई सौर्यमण्डल भनिन्छ। सौर्यमण्डलमा 8वटा ग्रहहरू छन् भने अन्य सयौं उपग्रहहरू छन्। यसरी सूर्यको परिक्रमा गर्ने ग्रहहरू र ग्रहहरूको परिक्रमा गर्ने उपग्रहहरूको समूहलाई सौर्यमण्डल भनिन्छ। खमा छ, सौर्यमण्डलका परिवारमा पर्ने ग्रहहरूको नाम ठुलोदेखि सानो क्रममा लेख्नुहोस् भनिन्छ। ठुलोदेखि सानो क्रममा सबैभन्दा ठुलो चाहिँ बृहस्पति ग्रह छ, बृहस्पति पछि शनि ग्रह छ, त्यसपछि अरुण छ, बृहस्पति शनि अरुण, त्यसपछि वरुण छ, अनि पृथ्वी छ, शुक्र, मङ्गल र सबैभन्दा सानो चाहिँ बुध छ। अर्को चाहिँ प्रश्न गमा छ, ग्रह र उपग्रहहरूको बीचको फरक लेख्नुहोस्। फरकमा ग्रह भनेको सूर्यको परिक्रमा गर्छन् ग्रहहरूले, उपग्रहहरूले ग्रहहरूको परिक्रमा गर्दछन्। ग्रह उपग्रहभन्दा ठुला हुन्छन्, उपग्रहहरू ग्रहभन्दा साना हुन्छन्। ग्रह चाहिँ ग्रहभन्दा 8वटा, ग्रहहरू जम्मा 8वटा छन्, उपग्रहहरू सयौं छन् सौर्यमण्डलमा। ग्रहहरूको गुरुत्वाकर्षण बल चाहिँ कम हुन्छ भने उपग्रहहरूको गुरुत्वाकर्षण बल चाहिँ बढी हुन्छ। त्यसै गरेर अर्को चाहिँ प्रश्न छ, के कारणले कुनै महिनामा गर्मी त कुनै महिनामा जाडो हुन्छ? यसको मुख्य चाहिँ कारण भनेको पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्री ढल्केको छ र सूर्यको परिक्रमा गर्दा सूर्यको प्रकाश जुन भागमा सिधा पर्छ त्यो भागमा गर्मी हुन्छ र जुन भागमा छल्के पर्छ त्यो भागमा जाडो हुन्छ। र अर्को कारण भनेको पृथ्वी सूर्यबाट कहिले टाढा र कहिले नजिक हुन्छ र टाढा हुँदाखेरि जाडो हुन्छ भने जब किनभने टाढा हुँदाखेरि प्रकाश कम पर्छ र नजिक हुँदाखेरि चाहिँ गर्मी हुन्छ। अर्को प्रश्न छ, सबै ग्रह र उपग्रहले किन सूर्यको परिक्रमा गर्दछन्, कारण दिनुहोस् भन्ने छ। सूर्यमा आफूतिर तान्ने विशेष शक्ति, गुरुत्वाकर्षण शक्तिको कारणले सबै ग्रह र उपग्रहहरू सूर्यको परिक्रमा गर्दछन्। सूर्यको तान्ने शक्तिले गर्दा हो, विशेष तान्ने शक्तिले। अर्को प्रश्न पाठमा हेरौँ, पृथ्वीको बनावट भन्ने पाठ छ, जसमा अभ्यासमा पृथ्वीको आन्तरिक बनावटका तहहरूको नाम लेख्नुहोस्। पृथ्वीका आन्तरिक तहहरूमा खास गरी पृथ्वीका 3वटा तह छन्, त्यसमा स्थलमण्डल, मध्यमण्डल, केन्द्रमण्डल हुन् भने आन्तरिक तहहरूमा मध्यमण्डल, केन्द्रमण्डल हुन्। मध्यमण्डलमा विभिन्न खनिज र धातु पाइन्छन्। केन्द्रमण्डल पृथ्वीको सबैभन्दा भित्री तह हो। यस तहमा गहकिला र बढी तौलका भएका पदार्थ पाइन्छन्। अर्को नम्बर प्रश्न 2 मा पृथ्वीको बनावटको चित्र बनाई उपयुक्त रङ पनि भरेर देखाउनुहोस् भनिन्छ। पृथ्वीको बनावट तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर क्रस्ट बाहिरको, mantle, outer core, inner core, अथवा हामीले स्थलमण्डल होइन। त्यसै गरी यो भागलाई हामीले मध्यमण्डल र केन्द्रमण्डल पनि भनेर भन्न सक्छौँ। त्यसै गरेर अर्को चाहिँ प्रश्न छ, पृथ्वीलाई कुखुराको असिनेको अन्डासँग कसरी तुलना गर्न सकिन्छ, उदाहरण सहित उल्लेख गर्नुहोस् भन्ने छ। पृथ्वीको जसरी 3 भाग भएको थियो, उसिनेको अन्डा पनि 3 भाग हुन्छन्। अन्डाको बाहिरीको भाग पृथ्वीको स्थलमण्डलसँग तुलना गर्न सकिन्छ। अन्डाको सेतो भागलाई पृथ्वीको मध्यमण्डलसँग तुलना गर्न सकिन्छ भने पृथ्वीको भित्री भाग केन्द्रमण्डललाई अन्डाको भित्री पहेँलो भागसँग चाहिँ तुलना गर्न सकिन्छ। त्यसै गरी पाठ 3 मा नेपालको प्राकृतिक स्वरूप र हावापानी भन्ने पाठमा पहिलो प्रश्न छ, नेपाललाई कतिवटा प्राकृतिक स्वरूपमा विभाजन गरिएको छ, नाम लेख्नुहोस्। नेपाललाई हिमाल, पहाड र तराई गरी 3वटा प्राकृतिक स्वरूपमा विभाजन गरिएको छ। खमा छ, नेपालको हिमाली प्रदेशमा पाइने हावापानीको विशेषता लेख्नुहोस्। नेपालको हिमाली प्रदेशमा वर्षैभरि ठन्डा हावापानी पाइन्छ। उच्च हिमाली क्षेत्रमा बाह्रै महिना हिउँ पर्छ भने तल्लो क्षेत्रमा वर्षा कम हुने र जाडो महिनामा हिमपात हुने हुँदा जनजीवन चाहिँ कष्टकर हुन्छ। यो चाहिँ नेपालको हिमाली प्रदेशको विशेषता हो। हावापानी के हुन्छ, धेरै ठन्डा हुन्छ। त्यसै गरी त्यहाँ बाह्रै महिना हिउँ पर्छ, वर्षा कम हुन्छ। त्यसै गरी अर्को चाहिँ पाठमा प्रश्न छ, काठमाडौँ उपत्यकामा किन खेतीपाती राम्रो हुन्छ, कारण दिनुहोस्। काठमाडौँ उपत्यकामा धेरै पहिले ताल रहेको र पछि ताल सुकेर उपत्यका बनेको हुँदा यहाँ तलैया माटो पाइन्छ। तलैया माटो चाहिँ कालो हुन्छ, बाक्लो र कृषिको लागि अति उत्तम मानिन्छ। त्यसकारण काठमाडौँमा तलैया माटो भएको हुँदा र तलैया माटो खेतीपातीको लागि अति नै उपयुक्त हुने हुँदाखेरि काठमाडौँमा खेतीपाती राम्रो हुन्छ।
तराई अर्को घमा छ, तराई प्रदेशको हावापानी, माटो, प्रमुख नदी र तालहरूको लेखी सूची प्रस्तुत गर्नुहोस्। तराई प्रदेशमा सामान्यतया गर्मी हावापानी पाइन्छ। यस क्षेत्रको सरदर तापक्रम गर्मी याममा लगभग 15 डिग्रीदेखि 40 डिग्री सेन्टिग्रेडसम्म पुग्छ। यस क्षेत्रमा धेरै वर्षा हुन्छ। तराई क्षेत्रमा पाँगो माटो पाइन्छ। यहाँनिर यस्तो माटोमा धान, गहुँ, मकै, तोरी आदि फलफुल, त्यसै गरी तरकारीहरू आदि राम्रो उब्जनी हुन्छ। यस क्षेत्रका मुख्य नदीहरूमा महाकाली, बबई, कमला, बागमती आदि हुन्। यस क्षेत्रमा घोडाघोडी ताल, जगदीशपुर ताल, कमिनी दह र रानी ताल आदि पनि तराई क्षेत्रमै पर्दछन्। पाठ 4 मा नेपालमा वनस्पति र सामाजिक जनजीवन भन्ने छ। यसमा पहिलो प्रश्न, उष्ण सदाबहार वन जङ्गल नेपालको कुन क्षेत्रमा पाइन्छ? यसका विशेषता लेख्नुहोस्। उष्ण सदाबहार वन जङ्गल नेपालको तराई क्षेत्रमा पाइन्छ। यस वन जङ्गलका विशेषताहरूमा रुखहरू अग्ला हुन्छन्, त्यसै गरी रुखहरूका वर्षैभरि हरिया हुन्छन्, पात झर्दैनन्। यस्ता जङ्गलहरू झाडीयुक्त र बाक्ला हुन्छन्, झाडी बढी हुन्छन् जङ्गलमा, चारकोसे झाडीहरू हुन्छन्, बाक्ला हुन्छन्। त्यसै गरेर यस्ता जङ्गलहरूमा धेरै पशु पन्छीहरू, जनावरहरू पाइन्छन्। अर्को प्रश्न छ, तपाईँ बस्ने प्रदेशको जनसङ्ख्या कति छ? म बस्ने गण्डकी प्रदेशको जनसङ्ख्या चाहिँ 24,79,745 छ। प्रश्न नम्बर 3 मा सामाजिक जनजीवन भनेको के हो? सामाजिक जनजीवन अन्तर्गत कुन कुन पक्षहरू पर्छन्? समाजमा बस्ने विभिन्न मानिसहरूको जीवन पद्धति र जीवनशैलीलाई सामाजिक जनजीवन भनिन्छ। मानिसहरूको जीवनशैली। सामाजिक जनजीवन अन्तर्गत मानिसहरूको रहन सहन, चाडपर्व, लवाइ खुवाइ, भाषा, संस्कार आदि चाहिँ पर्छन्। हैन, सामाजिक जनजीवनभित्र के पर्छन्? चाडपर्व, लवाइ खुवाइ, भाषा, संस्कार, संस्कृति पर्छन्। नेपालको हिमाली प्रदेश पशुपालनका लागि उपयुक्त मानिन्छ किन? नेपालको हिमाली प्रदेशमा कम वर्षा हुने हुँदा त्यस क्षेत्रमा ठुला बोट बिरुवाहरू नहुने तर ठुला घाँसे क्षेत्रहरू रहेका हुन्छन्। हिमाली प्रदेशमा ठुला ठुला खर्कहरू छन्, ठुला ठुला त्यस्तो खालका घाँसे मैदानहरू छन्, घाँसे भूमिहरू छन्। यसले त्यहाँ भेडा, चौरी आदि चर्नको लागि यस्ता घाँसे क्षेत्रहरू बढी उपयुक्त हुन्छन्। यसकारण हिमाली प्रदेश पशुपालनको लागि उपयुक्त मानिन्छ। खास गरी घाँसे क्षेत्रहरू भएको हुँदा, ठुला ठुला घाँसे होइन क्षेत्रहरू भएको हुँदा हो, पाखाहरू खर्कहरू भएको हुँदा। अर्को चाहिँ पाँचमा, तपाईँ बस्ने समुदायमा खाइने मौलिक परिकारहरू के के हुन् सूची बनाउनुहोस्। म बस्ने समुदायमा खाइने मौलिक परिकारहरूमा भात, दाल, तरकारी, ढिँडो, गहुँ, कोदो तथा मकैको रोटी, भुटेको मकै, गुन्द्रुक आदि हुन्। त्यसै गरी विभिन्न चाडपर्वमा विभिन्न खालका खाद्य परिकारहरू पनि खाइन्छन्। त्यसै गरी पाठ 5 मा विगत पहिचान गरौँ भन्ने छ। त्यसमा क्रियाकलापमा डढेलो भनेको के हो? जङ्गल, वन जङ्गल आदिमा लागेको वा लगाइएको आगोलाई डढेलो भनिन्छ, जसले ठुलो क्षेत्र असर गर्छ। डढेलो लाग्नका कारण उल्लेख गर्नुहोस्। हावाहुरी चलेको समयमा खुल्ला ठाउँमा आगो बाल्नु, वनभोज खाएर सकेपछि आगो ननिभाउनु, भिर पाखामा झार मार्न आगो लगाउनु आदि कारणले के हुन्छ? डढेलो लाग्न सक्छ। त्यसै गरेर यसले के के असर पार्छ? डढेलोले गर्दा वन जङ्गल विनाश हुन्छ, वातावरण प्रदूषण हुन्छ, जङ्गली पशु पन्छीहरूको नाश हुन्छ, महत्त्वपूर्ण जडीबुटीहरूको विनाश हुन्छ। यी चाहिँ डढेलोका असरहरू हुन् भने डढेलो लाग्न नदिन के गर्नुपर्छ? जङ्गल वरिपरि आगो बाल्नु हुँदैन, हावाहुरी चल्दा घरभन्दा बाहिर आगो बाल्नु हुँदैन, सलाई, लाइटर जस्ता सामग्री केटाकेटीले भेट्ने ठाउँमा राख्नु हुँदैन, डढेलोबाट हुने बेफाइदाहरूको बारेमा आम जनताहरूलाई सुसूचित गर्नुपर्छ। डढेलो लाग्न नदिनको लागि धेरै त्यस्ता तरिकाहरूमध्ये यी पनि मुख्य नै हुन्। डढेलो लागेपछि नियन्त्रण गर्न के के गर्नुपर्छ? डढेलो लागेपछि नियन्त्रण गर्न गर्नुपर्ने कामहरूमा सम्भव भएमा डढेलो लागेको स्थानमा तत्कालै वायु यन्त्र अथवा दमकललाई खबर गर्नुपर्छ। वायु यन्त्र आउन सम्भव नभएमा स्थानीयलाई, प्रहरीलाई, सैनिकलाई खबर गरी आगो नियन्त्रण गर्नुपर्छ। वरिपरि घरगोठहरू भएमा त्यहाँ आगो लागि हुन सक्ने हुँदा जोगाउनुपर्छ। अभ्यासहरूमा हेरौँ त, हावाहुरी भनेको के हो? अथवा यसमा जोरसँग रुख बिरुवा ढाल्ने गरी संरचनाहरू उडाउने र अन्य विनाश गर्ने गरी हावा चल्नुलाई नै के भन्छ? हावाहुरी भनिन्छ। जोरसँग, बलपूर्वक जोरसँग हावाहुरी, हावा चढ्ने, हुरी चल्नेलाई के भनिन्छ? जसले संरचनाहरू भत्काउन सक्छ, रुख बिरुवा ढाल्न सक्छ, यस्तो अवस्थालाई हावाहुरी भनिन्छ। हावाहुरी चलेको तपाईँलाई कसरी थाहा पाउनुहुन्छ? जब रुखका हाँगाहरू जोरसँग हल्लिन्छन्, भाँचिन्छन्, ससाना घरका छानाहरू उडाउन थाल्छ, अनि हावाको प्रवाह जोर बढ्छ, त्यसपछि हावाहुरी चलेको थाहा हुन्छ। हावाहुरी चल्दा कसरी सुरक्षित रहन सकिन्छ? हावाहुरी चल्दा सुरक्षित रहने उपायहरूमा निम्नलिखित छन्। घरका झ्याल ढोका बन्द गरी बस्नुपर्छ मुख्यतया पहिलो चाहिँ। त्यसै गरेर विद्युतीय सामग्रीहरू चलाउनु हुँदैन, विभिन्न विद्युतका चल्ने सामग्रीहरू चलाउनु हुँदैन। जो रुखमुनि तथा बिजुलीका खम्बा तारमुनि बस्नु हुँदैन, घर बाहिर निस्कनु हुँदैन। कतै सुरक्षित स्थान नपाएमा खुल्ला ठाउँमा गई कुइना र घुँडालाई टेकेर घोप्टो परेर बस्नुपर्छ। यी चाहिँ सुरक्षित हुने उपायहरू हुन्।
डढेलोले वातावरणमा कस्तो असर पार्छ लेख्नुहोस्। डढेलोले वातावरणमा पर्ने प्रभावहरूमा वायु प्रदूषण हुन्छ, कार्बन उत्सर्जनको मात्रा बढ्छ, हरितगृह ग्यास उत्सर्जन हुन्छ डढेलो वातावरणबाट। डढेलो लाग्दाखेरि पारिस्थितिक प्रणालीको विनाश हुन्छ, विभिन्न जङ्गली जनावरहरू, पशुपन्छीहरू मर्ने हुँदाखेरि पारिस्थितिक प्रणाली पनि के हुन्छ, विनाश हुन्छ। अर्को चाहिँ प्रश्न छ, आगलागी हुन नदिन तपाईँले के के सावधानी अपनाउने गर्नुभएको छ, सूचीबद्ध तयार गर्नुहोस् भन्छ। आगलागी हुन नदिन मैले निम्नलिखित सावधानीहरू अपनाउने गरेको छु। सल्लाह 1, लाइटर जस्ता सामग्रीहरू जथाभावी प्रयोग नगर्ने, घरमा भएका विद्युतीय उपकरणहरूमा तार, स्विच आदि ठिक छ कि छैन नियमित जाँचबुझ गर्ने, हावा चलेका बेला खुला स्थानमा आगो नबाल्ने, विद्युत सर्ट भएमा तत्कालै प्राविधिकलाई खबर गर्ने, हावाहुरी चलेका बेलामा आगो चाहिँ बाहिर नबाल्ने, जङ्गलमा वनभोज नखाने आदि कुराहरू। पाठ 6 मा छ नक्सा निर्माण र अध्ययन भन्ने पाठहरूमा प्रश्नहरूमा नेपालको उत्तरी सिमाना कुन राष्ट्रसँग जोडिएको छ? नेपालको उत्तरी सिमाना चीनसँग जोडिएको छ। नेपालको पूर्व पश्चिम र दक्षिणमा कुन राष्ट्र छ? नेपालको पूर्व पश्चिम दक्षिणमा भारत छ। सङ्घीय नेपाललाई कतिवटा प्रदेशमा विभाजन गरिएको छ? नाम लेख्नु भनेको छ। नेपाल सङ्घीय प्रदेशलाई 7वटा, सङ्घीय नेपाललाई 7वटा प्रदेशमा विभाजन गरिएको छ। यसको नामहरू तपाईँलाई पक्कै पनि थाहा छ होला। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, त्यसै गरी गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। तपाईँलाई पक्कै पनि थाहा छ। त्यसै नक्सामा नदी, ताल र सडकलाई कस्तो सङ्केतले देखाइन्छ? नदीलाई यस्तो सङ्केत देखाउँछ, ताललाई तपाईँले तालको सङ्केत देख्नुभएको छ, सडकलाई पनि देख्नुभएको छ। यसरी देखाइन्छ नक्सामा। त्यसै गरी अर्को अभ्यासमा हेरौँ, नक्सा भनेको के हो? देश, सहर, नदी, पर्वत, समुद्र आदिको सङ्केतसहित बनाइएको मानचित्रलाई नक्सा भनिन्छ। एउटा मानचित्र हो नक्सा, जसबाट नदी नालाहरू, पर्वत, समुद्र आदिको सङ्केतका आधारमा देखाइने एउटा रूपरेखा हो। कर्णाली प्रदेशका मुख्य विशेषता के हुन्? कर्णाली प्रदेश आजमा नेपालको सबैभन्दा ठुलो प्रदेश हो, प्राकृतिक स्रोत साधन र सुन्दरताले भरिपूर्ण प्रदेश हो। चीनसँग मात्र सीमा जोडिएको एकमात्र प्रदेश हो यो। चीनसँग मात्र सीमा जोडिएको छ, यसको भारतसँग जोडिएको छैन। नेपालको सबैभन्दा ठुलो र सुन्दर ताल राराताल रहेको प्रदेश हो। पर्यटन विकासको लागि प्रचुर सम्भावना भएको, जलविद्युत विकासको लागि प्रचुर सम्भावना भएको, त्यसै गरी विभिन्न खनिजहरू, जडीबुटी भएको प्रदेश हो। तपाईँ बस्ने प्रदेशका मुख्य विशेषता उल्लेख गर्नुहोस्। म बस्ने गण्डकी प्रदेशका मुख्य विशेषताहरूमा हिमाल, पहाड र तराई क्षेत्रहरू समेटिएको प्रदेश हो यो। हिमालहरू, तालहरू, नदीनाला आदि जस्ता प्राकृतिक स्रोत साधनले भरिपूर्ण प्रदेश हो। सबैभन्दा धेरै पर्यटकहरू भित्रिने पोखरा नगर भएको प्रदेश हो। धार्मिक तथा सांस्कृतिक विविधताले धनी प्रदेश हो यो। ऐतिहासिक भिन्नता विविधताहरू पनि छ यहाँ पाइन्छ। विविध बाली नाली तथा फलफुलहरू पाइने प्रदेश हो यो। नक्सामा सङ्केतको प्रयोगले के फाइदा हुन्छ? नक्सामा सङ्केतको प्रयोगले देशको सिमाना, सहर, ताल, सडक, नदीनाला, पर्वत आदिको अवस्थिति सजिलै पत्ता लगाउन सकिन्छ। कुन ठाउँ कहाँ छ, कुन नदी नालाहरू कसरी भएका छन् भनेर नक्साको अध्ययनबाट वास्तविक जुन धरातलको पनि अध्ययन गर्न सकिन्छ। तपाईँ बसोबास रहेको जिल्ला कुन हो? यसको सिमानामा पर्ने जिल्ला हो स्थानहरू लेख्नुहोस्। म बसोबास गर्ने जिल्ला स्याङ्जा हो। यसको सिमानामा पर्ने जिल्लाहरूमा उत्तरतर्फ कास्की, पश्चिमतर्फ पर्वत र गुल्मी, दक्षिणतर्फ पाल्पा र पूर्वतर्फ तनहुँ रहेका छन्। त्यसै गरेर तपाईँको लागि आजको भिडियो यति नै। आज हाम्रो यो चाहिँ पाठको अन्तिम यही हो। तपाईँलाई योभन्दा अगाडिका पाठहरूको भिडियो चाहिएमा तथा अङ्ग्रेजीको, नेपालीको पनि तपाईँलाई भिडियो चाहिएमा मेरो च्यानलमा तपाईँले खोज्न सक्नुहुन्छ। त्यहाँ विभिन्न प्लेलिस्टहरू छन्। धन्यवाद।